सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटी द्वारा आज पत्रकार लगायत पुलिस कर्मी साथै समाज सेवीहरूलाई सम्मान जनायो। पुलिस प्रमुख प्रवीण प्रकाश मुख्य अतिथिको रूपमा उपस्थित रहेको कार्यक्रममा पत्रकार मोहन लामा, रविन राई, रेजा प्रधान लगायत दार्जिलिङका स्थानीय च्यानलहरू डिटिभी, टिस्टा रङ्गीत, हिमाली च्यानल आदिलाई सम्मान जनाएको थियो। यसरी नै पुलिस अधीक्षक प्रवीण प्रकाशलाई सोसाइटीका अध्यक्ष राजेश जोशीको बाहुलीबाट सम्मान जनायो भने अन्य पुलिस कर्मीहरूलाई पनि सोसाइटीको तर्फबाट सम्मान जनाउने कार्य भयो।
राजेश जोशीज्यू, प्रेसिडेन्ट, सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीको पक्षबाट आदरणीय श्री एसपी प्रवीण प्रकाशज्यूलाई सम्मान गर्न चाहन्छु। साथै यो सम्मान पत्र पनि उहाँलाई हामी दिन चाहन्छौँ। उहाँको कार्य सबैले विदित भएको कार्य हो। आदरणीय एसपी साहबले चाहिँ thank you so much, sir. DSP traffic Shri Sharad लेप्चाज्यूलाई पनि आइजी पक्षको तर्फबाट सम्मान जनाइरहेको छ। यो मोमेन्टो साथसाथै यो सम्मान पत्रद्वारा उहाँको सेवाको निम्ति हामीले यो सानो सम्मान डिटिभी दार्जिलिङलाई गरिरहेको छ। यसरी सबै नै न्युज राईज्यूलाई र यसलाई डिटिभी दार्जिलिङको पक्षमा उहाँलाई पनि सम्मान। छोटोमा छ है, यसमा चाहिँ कसरी के गर्छ भने। Thank you so much. Mohan लामाज्यू, हिमाल वर्ल्ड साथसाथै हाम्रो दादाको करस्पोन्डेन्ट मोहन लामाज्यू। यसरी नै म निम्त्याउन चाहन्छु दार्जिलिङ प्रेसिडेन्ट साथसाथ दाजु, उहाँलाई पनि यो सम्मान पत्रद्वारा सम्मानित। टाउन राजन गोपालज्यूको तर्फबाट। सिद्धार्थ कामीज्यू। तर्फबाट उहाँलाई पनि सेल्स अलर्ट, उहाँलाई पनि यो सानो मोमेन्टो साथसाथै यो सम्मान पत्र। अशोक छेत्रीज्यू, टिआइबीबाट एसआई अशोक छेत्रीज्यू, उहाँलाई पनि आइजी पक्षको तर्फबाट सम्मान। सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटी साथसाथै राजेश जोशीको तर्फबाट जुन चाहिँ आजको कार्यक्रम भइरहेको छ, त्यसको निम्ति उहाँलाई सम्मान जनाइरहेको छ। यसरी नै ओसी साङ्गा, उहाँलाई पनि खाना साथसाथै यो सम्मान पत्रद्वारा सम्मानित गरिरहेको छौँ। साँच्चै नै पुलिस पक्षको धेरै ठुलो बाट हुनुहुन्छ र डिएसपी टाउनको बाहुलीबाट उहाँलाई खाना साथसाथै यो सम्मान पत्र पनि हामीले दिइरहेको छ। Thank you so जोरदार ताली बजाइदिउँ सबैले। उहाँले धेरै काम गरिरहेको रहेछ, हामीले देखिरहन सक्छौँ। श्री एएसआई आनन्द श्रेष्ठज्यू, म एएसआई आनन्द श्रेष्ठज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। आनन्द श्रेष्ठज्यू, उहाँलाई मोहन लामाज्यूको बाहुलीबाट उहाँलाई हामीले सम्मान पत्र पनि पत्रकार मोहन लामाज्यूको बाहुलीबाट। Thank you so much. Thank you so much. उहाँलाई पनि सम्मान पत्रद्वारा सम्मान गरिरहेको छ रविन राईज्यूको बाहुलीबाट। प्रवीण राईज्यूको बाहुलीबाट सम्मान जनाइरहेको छ। यसरी नै सम्मान जनाइरहेको छ। उहाँ एक सोसल वर्कर हुनुहुन्छ र धेरै काम गरिसक्नु भएको छ।
जर्नलिस्ट जो दार्जिलिंग के हैं, जिनको आज फेलिसिटेट किया गया एंड हमारे पुलिस सहकर्मी, a very warm good morning to you all। And ये बहुत ही अच्छा इनका दिखा हमको प्रेस सोसाइटी के लोगों की तरफ से, जो पुलिस के काम को इन लोगों ने सराहा है। पुलिस का जो एक्टिविटी होता है डिफरेंट डिफरेंट चीज़ों में, उसमें पुलिस बहुत सारी डिफ़िकल्टीज से गुजरती है, डिफ़िकल्ट और जो नॉर्मल लोगों को समझना मुश्किल होता है, but within that circumstances also we operate, we handle the situations। And उस दौरान जब हम काम करते हैं तो लोगों को कई बार कठिनाई का सामना भी करना पड़ता है, लेकिन at least I am thankful that जो प्रेस के भाई बंधु हमारे यहाँ पे हैं, उन लोगों को हम लोग का जो कार्य है वो सराहनीय लगा and they have felicitated all the officers that who operates in Darjeeling actually। So I am very very thankful to them। उन्होंने हमारे काम को सराहा है एंड हम चाहते हैं कि प्रेस जो है, they are the fourth pillar of democracy and that is a true thing, because आप लोगों की मदद से हम लोगों को बहुत सारी चीज़ें पता लगती है जो हम लोग के नॉलेज में नहीं होता है। छोटी छोटी घटनाएं पता नहीं, चोरी भी कहीं हो जाता है, अगर मान लीजिए हमारे पास घटना नहीं आ पाता, लेकिन आप लोगों के माध्यम से जो कभी उजागर होता है घटना, वो भी नॉलेज में आ पाता है, हमारे नॉलेज में आ पाता है। इसके अलावा हर इलाके में क्या घटनाएं चल रही हैं, हमारा अपना इंटेलिजेंस मैकेनिज्म तो है ही डेफिनेटली, बट आप लोग समाज में रह के, समाज के पार्ट होकर यहाँ की घटनाओं को उजागर कर रहे हैं, that is actually a very healthy thing that the administration requires। And I always believe that constructive criticism भी होना चाहिए। अगर आपको लग रहा है कुछ गलत कुछ हो रहा है, आप लोगों ने कई बार ट्रैफिक को लेके मुद्दा उठाया हमारे सामने में, एंड डेफिनेट बात है, अगर गड़बड़ है तो बोलना होगा आपको गड़बड़ है वो। एंड हम लोग जितनी कोशिश की है, कोशिश करते रहते हैं, जो लिमिटेड जो हमारे पास कैपेसिटी है एंड लिमिटेड रिसोर्सेज जो है उसमें हम 100% एफर्ट देना चाहते हैं। इसके अलावा और भी कई घटनाएं ऐसी हुई है जिसमें प्रेस ने हम लोगों का टाइम टाइम पे बताया है कि सर यहाँ पे इम्प्रूवमेंट किया जा सकता है, यहाँ स्कोप ऑफ इम्प्रूवमेंट है, and we have actually acted quite swiftly in all those regards। So that is why I am very very thankful that Darjeeling का प्रेस, जो हमारे जो सहकर्मी हैं, प्रेस बंधु हैं जो, और प्रेस में जो काम करने जो बाकी और लोग हैं, they are very very constructive and they actually promote good work that is being done by any part of society, administration, anybody। So I am again thankful to them and हम आशा करते हैं कि फ्यूचर में ऐसा ही हमारा संबंध बना रहेगा। कहीं भी कुछ भी समस्याएं हो, आप हमारे आईज एंड ईयर्स हैं, आप लोगों से कनेक्टेड हैं, आप लोगों से कनेक्टेड हमारे पास और मल्टीपल आईज एंड ईयर्स हैं एंड that helps us। मैं आप लोगों से सबको आग्रह करूँगा कि कभी भी कुछ ऐसा लगे कि जो मेरे नॉलेज में आना चाहिए एंड जिस पे एक्ट करना चाहिए, you are always welcome to come my office, you can meet me, you can inform me and हम डेफिनेटली एक्शन लेंगे। एक्शन नहीं लें तो आप मुझे बता सकते हैं कि एक्शन नहीं लिया गया, but I am totally for that, that press really helps us in managing situations, in gathering intelligence in our area. So again, thanks a lot for praising our effort. Thank you.
नमस्कार सबैलाई। म राजेश जोशी, सुकिया पत्रकार सङ्गठनका सभापति। र यो आजको जुन कार्यक्रम थियो भने यो कार्यक्रम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको सोसियल वर्कर भयो, मिडियाकर्मीहरू भयो, प्रशासनहरू भयो लाई चाहिँ हामीले चाहिँ एउटा सुकिया पत्रकार सङ्गठनद्वारा चाहिँ उहाँहरूलाई एउटा सम्मान कार्यक्रम गरेको थियौँ, जसमा चाहिँ अब जस्तै हामीले एउटा दार्जिलिङमा रहेको चारवटा जुन चाहिँ च्यानल छ एकदमै जनताले रुचाउने च्यानल, जस्तो डिटिभी भयो, जस्तै हिमाली च्यानल भयो, जस्तै टिस्टा रङ्गित भयो, जस्तै तपाईँको डिएसटिभी भयो है। त्यो च्यानल चाहिँ कस्तो भन्दाखेरि अब हामीले देख्छौँ कि बेलुका भएपछि चाहिँ मान्छेमा एउटा यस्तो खालको आतुर हुन्छ कि त्यो च्यानलबाट आज के न्युज छोड्यो, कस्तो छोड्यो भन्ने एउटा आतुर मानिसलाई भइराखेको हुन्छ। त त्यो च्यानलले हेरेर उहाँहरूले अहिले के हुँदैछ, कसो हुँदैछ, अहिले के छ सिचुएसन भनेर उहाँहरूले पनि एउटा बुझिराखेको हुन्छ। र त्यस्ता जुन च्यानलका डाइरेक्टरहरू हुनुहुन्छ हामी है, उहाँहरूलाई पनि हामी एकदम thanks दिन चाहन्छौँ। उहाँहरूलाई पनि एउटा हामीले आज मौका पायौँ, उहाँहरूले पनि एउटा समय निकालेर आज हामीले एउटा सम्बर्धना कार्यक्रममा बोलाएकोमा उहाँहरू आइदिनु भयो, त्यसको लागि एकदम हामी ग्रेटफुल छौँ, thanks दिन चाहन्छौँ। र साथसाथमा हाम्रो जति सोसियल वर्कर थियो जसले राम्रो कामहरू गरिरहेछ। कतिजना यस्तो छन् कि काम गरेको छन् तर चाल पाउँदैन, उहाँहरूले एकदमै प्रकाशितमा आउनु चाहँदैन। त त्यस्तो व्यक्तिहरूलाई पनि अब हामीले निकालेर उहाँहरूले गरेको कार्यक्रमलाई हामीले एउटा सम्मान दिने कार्यक्रम गऱ्यौँ। र त्यसरी नै आज दार्जिलिङको एसपी भयो, डिएसपीहरू भयो, दार्जिलिङ जति पनि पुलिस अफिसरहरू छ उहाँहरूलाई पनि उहाँहरूले एउटा जुन प्रकारको अहिले जनतामाथि एउटा राखेको आशा र विश्वास छ, जस्तो अहिले मित्रता पुलिस अनि पब्लिकको एउटा जुन चाहिँ रिलेसन राम्रो बनाएको खण्डमा पनि उहाँले एउटा जुन राम्रो कार्यक्रम गरिरहेको छ त्यसलाई नै हामीले एउटा मध्यनजर राख्दै एउटा हामीले उहाँहरूलाई सम्वर्धना दिन पायौँ र भविष्यमा पनि हामी यस्तो कार्यक्रमहरू गर्दै जान्छौँ। Thank you.
प्रमुख अतिथि कसलाई
प्रमुख अतिथि थियो हाम्रो दार्जिलिङ एसपी प्रवीण प्रकाशज्यू हुनुहुन्थ्यो।
अनि के भन्न चाहनुहुन्छ आगामी सुकिया प्रेस क्लबको कार्यक्रमहरूलाई?
अब हामी यसरी नै राम्रो राम्रो कार्यक्रम गर्दै जान्छौँ है। र हामी एउटा पत्रकार भन्ने कुरो हामी अलग्गै सुकियामा अलग्गै यताउता भन्ने छैनौँ। पत्रकार भन्ने कुरो दार्जिलिङको सबै समेटेर काम गर्नुपर्छ। हुनु त आफ्नो आफ्नो जग्गा हुन्छ है, तर पनि हामी पत्रकार भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि केही परिआएको बेलामा सम्पूर्ण हाम्रो पहाडको पत्रकार एकजुट हुनुपर्छ। किनभने पत्रकारलाई एउटा हामी देख्छौँ, एउटा पत्रकारिता गरेको यत्रो भयो है, मान्छेले एउटा पत्रकारको जुन चाहिँ एउटा भूमिका छ है, जे एउटा दुःख गरेर जस्तो जग्गामा पनि पत्रकार पुगेको हुन्छ, उनीहरूले कस्तो प्रकारले हुन्छ पत्रकारले सङ्घर्ष गरेर चाहे तिर्खा लागेको चाहे भोकै होस् तर पनि त्यो न्युज कभर गरेको हुन्छ। त्यसलाई चाहिँ हाम्रो पब्लिकले कदर गर्नुपर्छ। आज हामीले देख्छौँ जग्गा जग्गाबाट गाडी लिएर आउँछ, लान्छ, एकदम लु तपाईँ गइदिनुपर्छ न्युज गर्नु, तर त्यो लगेको सीमित मात्र छ। जब त्यो प्रोग्राम सकिन्छ त्यो पत्रकार कहाँ गयो, कसले कहाँ गयो अत्तो पत्तो गर्दैन। त्यसो नगरिदिनुहोस्। पत्रकारको भूमिका बहुत ठुलो छ। चौथो स्तम्भ भन्ने दिल्लगी होइन। उहाँहरूलाई पनि तपाईँहरूले लगेपछि जुन प्रकारले लानुभएको छ इज्जतले, त्यो प्रकारले सम्मान पनि दिनु सक्नुपर्छ। आज हेर्छौँ पत्रकारलाई लगेपछि बेलुका यति नै फोन आउँछ, तपाईँको न्युज चलेन त भन्ने, तर पत्रकारलाई गर्नुपर्ने सम्मान अहिलेसम्म गरेको जस्तो मलाई पहाडमा लाग्दैन। Thank you.